थोपा रगत होइन्जेलसम्म तस्करहरूसँग लड्छु, भ्रष्टाचारीहरूसँग लड्छु। तपाईँहरू निश्चिन्त हुनुहोस्।
त्यसो भए अब तपाईँको अभियान रोकिँदैन है?
कहाँबाट रोकिन्छ? झन् 400 गुणा बढी गइसक्यो अभियान। एमाले त मसँग पोहोर मङ्सिर 7 गते नै हारेको हो। सुन्नुहोस् है कुरा। अहिले प्रधानमन्त्री लड्दैछ मसँग। प्रधानमन्त्री हारे दिन के हुन्छ? के हुन्छ प्रधानमन्त्री हारे दिन? हो, व्यवस्था सिद्धिन्छ। त्यस पछाडि को आउँछ? यहाँ अगाडि उभिएको मान्छे आउँछ। बुझ्नुभयो?
दुर्गा प्रसाईं छुटे र उनले यस्तो अभिव्यक्ति दिइरहेका छन्, म गलेको छैन, मेरो अभियान रोकिँदैन, अदालतले मलाई न्याय दिएको छ, बारम्बार राज्यले ममाथि प्रतिशोध साधिरहँदाखेरि पनि अदालतले ममाथि न्याय दिएको छ, अब म पनि फेरि गल्यो दुर्गा प्रसाईं भनेर कसैले नसोच्नुहोस्, म गलेको छैन, म मेरो अभियान जारी राख्छु भनेका छन्। डाक्टर साहबले के देख्नुहुन्छ?
नयाँ सोच आयो क्या मेरो। तपाईँले त्यो हिजो जुन भयो नि छोड्ने बित्तिकै मैले डोनाल्ड ट्रम्पलाई यसो हेरिरहन्छु क्या, आजकल धेरै पिछा गर्छु। एकपल्ट डोनाल्ड ट्रम्पको विशेषता बारेमा एउटा लेखेको थिएँ, खुब भाइरल भएको थियो त्यो। अनि डोनाल्ड ट्रम्प पहिले व्यापारी थिए हेर्नुहोस्, बाराक ओबामाले कुनै एउटा कार्यक्रममा एउटा कुन शब्द पिन्च शब्द प्रयोग गर्दैछन् क्या, उसलाई रिस उठेछ, म त जस्तो राष्ट्रपति भएर देखाइदिन्छु भने क्या त्यसले। दुईपल्ट राष्ट्रपति भयो हेर्नु। तर उनको राष्ट्रपतिमा के छ भनेदेखि राष्ट्रियता छ, पहिले अमेरिका भन्ने छ, दुर्गा प्रसाईको पनि पहिला नेपाल भन्ने छ, हेर्नुहोस् है, नेपाल र नेपाली भन्ने छ। ऊ पनि व्यापारी, ऊ पनि व्यापारी, हेर्नु दुइटा भएपछि मैले के भने ल अब चाहिँ यिनी जेल छुटे, अब डोनाल्ड ट्रम्पले दुईवटा सिद्धान्त बोकेर, एउटा राष्ट्रियता एउटा व्यापार उद्यमी, दुईटालाई मात्रै बोकेर, अरू यो माओवाद खाओवाद चाहिएन, अब सुनवाद अथवा लेनिनवाद अथवा नेकपा एमाले अथवा पुँजीवादी कुनै नलिने।
दुर्गा प्रसाईं पनि व्यापारी,
दुर्गा प्रसाईले अब डोनाल्ड ट्रम्पको सिको गरेर हिँड्ने, त्यसमा डोनाल्ड ट्रम्पको सिको गर्दाखेरि दुईजना चाहिँ राम लक्ष्मण भएर हिँड्नुपर्छ, त्यो भनेको सुनिल शर्मा र दुर्गा प्रसाईं, दुइटै व्यापारी। फेरि हेर्नुहोस्, दुइटैले संसदभित्र सुनिल शर्मा थर्काइहाल्छन्, संसद बाहिर म छु दाजुभाइ मिल्ने, राम लक्ष्मणको तपाईँले जोडी बनाएर टक्क राम लक्ष्मण बनाइदिएर, अनि राम लक्ष्मण यो दाजुभाइ नै छन् यिनीहरू, हेर्नुहोस् एक अर्काले त खुसी गए त भेट्न नै गइसक्यो, उसले गरिसके।
खुसी पनि छन् सुनिल शर्मा, उनको अभिव्यक्ति सुनियो भने।
अब यो सबै हेर्दाखेरि मलाई भित्रदेखि अलिक केही कुरा थाहा छ। अब हामीले नेपालको डोनाल्ड ट्रम्प त जङ्गबहादुर भन्दा धेरै पुरानो कहाँ यो भन्दै थिए, नेपालको डोनाल्ड ट्रम्प नबुझेकोले भन्छ गाह्रो भएको छ।
जङ्गबहादुरको इतिहास नपढेका नबुझेकाहरूलाई गाह्रो पर्ला।
मैले नै भने जङ्गबहादुर शब्द दिएको मैले नै एउटा जङ्गबहादुर चाहिएको छ, त्यो स्वभाव छ भन्ने मैले भने दुर्गा प्रसाईमा। अब म के भन्छु, आजदेखि मैले दुर्गा प्रसाईलाई के भन्न थालेको छु भनेदेखि तपाईँ डोनाल्ड ट्रम्पले अवलम्बन गरेको सिद्धान्तलाई अवलम्बन गरेको नेपालको डोनाल्ड ट्रम्प दुर्गा प्रसाईं र सुनिल शर्मा भनेर आवाज हामी उठाइदिन्छौँ।
व्यापार र उत्पादनमा सी जिनपिङ नीति,
होइन, व्यापार उत्पादनमा पनि अमेरिका पनि सी जिनपिङ नीति नै भयो त्यो, तर तपाईँले उसले पनि त्यही भन्छ, ऊ व्यापारी हो, उसले व्यापार हेर्छन्, जहाँ पनि गएर उसले व्यापारै गर्छ, भाटा नाफा मात्रै हेरेर गर्छ हिसाब, र यो सिद्धान्त उसलाई मतलब छैन। ऊ चिनसँग पनि कुरा गरिदिन्छ, उत्तर कोरिया पनि गइदिन्छ होइन, त्यस्तो छ नि मान्छे हो नि त। अनि त्यसो भएपछि के छ भने उसलाई व्यापार चाहिएको छ, मलाई यो व्यापारीलाई फेरि शान्ति चाहिन्छ क्या, यस्तो कुरा भन्नुहुन्छ नि। त्यो डोनाल्ड ट्रम्पले इरानमाथि जुन हान्यो नि त्यो शान्तिको लागि हानेको नि त्यो परमाणु बम बनाइदिने मुस्लिमहरूले के हो के भरे पड्काइदिएर फेरि ध्वस्त बनाइदिएछ भने परमाणु बम चाहिँ यिनीहरूलाई बनाउनु दिनु भएन भनेर शान्तिको लागि विश्वमा अहिले परमाणु बम बनाउन खतरा हो। त्यो परमाणु बम पनि कोसँग हुनु पऱ्यो, जो चाहिँ अलिक विवेकशील हुन्छ त्योसँग हुनु पऱ्यो, ड्याङडुङ हानिदिने खालको मुडी खालको मान्छेसँग भने बर्बाद हुन्छ नि भनेर उसले त्यो रोक्नु खोजे। त्यसैले म के भन्छु भने दुर्गा प्रसाईं अब डोनाल्ड ट्रम्प बन्नुपर्छ, राष्ट्रियता देशभक्त मानिसहरूलाई एक ठाउँमा ल्याउनुपर्छ, नेपालको रैथाने उत्पादनलाई अगाडि बढाउनुपर्छ र मान्छेलाई उद्यमशील बनाउनुपर्छ, तर देश बचाउने अभियानमा लाग्नुपर्छ। यति मात्रै काम दुर्गा प्रसाईं र सुनिल शर्मा मिलेर गरिदियो भने अबको भावी प्रधानमन्त्रीको रूपमा दुईजना एक से एक, तिमी भए तिमी, म भए म भन्ने हो। तर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि लड्नुहोस्, राजाको रूपमा राष्ट्रपतिको ठाउँमा हृदयेन्द्रलाई ल्याएर राखिदिनुहोस्, कहाँदेखि कहाँ पुग्छ हेर्नुहोस् देश।
डाक्टर साहबले त अब राजा र राष्ट्रपति दुइटै राख्ने मोडल पनि दिनुभएको छ।
अब दिएको छु मैले त, म छ धेरै विकल्प छ क्या, आऊ न विकल्प सिक्न भनेर। अब तर एउटा कुरा के छ भनेदेखि अदालतलाई धन्यवाद दिनुहोस्, किन मैले के भनेको थिएँ भनेदेखि हाम्रो दसैँ भनेको राष्ट्रिय पर्व हो। पोहोर सालको परार सालको दसैँमा उनले के गरेको थिए भनेदेखि दुर्गाको ठुलो मूर्ति बनाएर, मेटलकै फेरि धातुको मूर्ति बनाएर पहाडको इलामतिर कता लाँदै थिए, बाटोमा युवा सङ्घ मान्छेले रोकिदिएको थियो कि बाटै अवरोध गरिदिएको थिए। कस्तो भयो त्यो, भाइरल भयो त्यो घटना। अनि मैले एउटा दुर्गा पूजा गर्न एउटा चढाउन गयो, धार्मिक कुरा पनि राजनीति गर्ने हो, जेलमा हालेछ अहिले दसैँभन्दा अगाडि छोड्नुपर्छ। न्यायिक मन प्रयोग गर्दा पनि मैले भनेको थिएँ, न्यायाधीशहरूले न्यायिक मन प्रयोग गर्न पाउँछन् भन्ने मलाई एउटा वरिष्ठ अधिवक्ता, त्यो पनि रामप्रसाद सिटौला, कृष्ण सिटौलाको काका रामप्रसाद सिटौला यही नजिकै घर छ उहाँको, हामीलाई हाम्रो गुरु जस्तै हुन्छ। उहाँले कानुन हामीलाई सिकाउनु, के अरे कानुनी कुराहरू उहाँलाई सोध्न जान्छु विराटमा भने, पहिले विराटमा हुन्थ्यो उहाँ चाहिँ। यहाँ फेरि त्यो न्याय परिषद हुन्थ्यो नि, त्यो न्यायाधीशहरू नियुक्ति गर्ने समितिमा पनि हुन्थ्यो। फेरि सुशील कोइराला प्रधानमन्त्री उहाँलाई नियुक्ति गरेको थियो, त्यति वरिष्ठ। उहाँले मलाई के भन्नुहुन्छ भने, ए विजय भाइ, न्यायिक मन हुन्छ कि एउटा त्यहाँ अदालतमा न्यायाधीशहरूले प्रयोग गर्ने कतिपय कुरामा न्यायिक मन पनि प्रयोग गर्नुपर्छ भने त्यो न्यायिक मन प्रयोग गरेर दुर्गा प्रसाईलाई दसैँ अगाडि छोड्नुहोस्। कम्तीमा नातिको सम्झना उनलाई आएको छ, नातिलाई दसैँमा टिका लगाउने अधिकार उनलाई छ। हाम्रो राष्ट्रिय पर्व पनि हो, केपी ओलीलाई मात्रै टिका लगाउने अधिकार छैन नि, तिनलाई पनि अधिकार छ। तिनले आफ्नो नातिलाई टिका लगाउँछन्। छोरी विदेश पढेर फर्किएका छन् भनेर सुनेको छु, छोरीसँग भेटघाट गर्ने अवसर पाउँछन्। दसैँ तिहार मजाले मनाउन दिनुहोस्। मुख्य न्यायाधिवक्तालाई यो पनि भन्छु म फेरि, त्यस पछाडि तपाईँले मुद्दा हाल्ने, कहाँ हाल्ने, सर्वोच्चमा जाने, दसैँ तिहार त्यही त दसैँमा त कति 8-9 दिन त सर्वोच्च पनि बन्द हुन्छ के, दस टिकाको बेलामा त्यो पनि बन्द हुन्छ।
सर्वोच्चमा जाने तयारी गरिरहेछ सरकार भन्ने कुरा आइरहेछ।
त्यति विवेक त पुर्याउनुहोस् महान्यायाधिवक्ताहरू। फेरि महाचापुलुसी नेता भन्ने भन्नुपर्ने स्थिति नआओस् पदलाई, महान्यायाधिवक्ता पदलाई महाचापुलुसी।
बेला बेला विवादित बनिरहेको पद हो फेरि हुन चाहिँ।
त्यही ठिकै छ, प्रधानमन्त्रीले भनेको मान्नुपर्छ, तर प्रधानमन्त्री भन्दा पनि प्रधानमन्त्रीलाई ए यति गरेर मैले गरेँ हजुर भन्ने देखाउनु पर्दैन क्या यो बल। प्रधानमन्त्रीले पनि बुझेछन्, दसैँ उसले पनि मनाउँछन्। आखिरमा प्रधानमन्त्रीको नाति प्रधानमन्त्रीलाई हजुरबाउ भन्छन् भनेपछि प्रधानमन्त्रीलाई धेरै पटक केपी ओलीलाई दुर्गा प्रसाईले हजुरबुवा भनेका छन्, मेरो हजुरबुवा हुन् भनेर। अब भने के भयो त, प्रधानमन्त्री केपी ओलीको नाति दुर्गा प्रसाईं, दुर्गा प्रसाईको पनि नातिलाई उसले टिका लगाउनु खोज्दैछन्। यो त बरु दुर्गा प्रसाईलाई बोलाएर आऊ तिम्रो नाति लिएर मनेरी, म पनि छ पुस्ता भयो नि त्यसो नाति भन्दा हेर्दा हेर्दा त म पनि टिका लगाउने रहर भयो, ल्याऊ है दसैँ भनेर बरु टिका लगाएर मित्रता नवीकरण गरेको हुन्छ।
जसरी दुर्गा प्रसाईले म गलेको छैन, मेरो अभियान जारी रहन्छ भनेर भनेका छन् नि डाक्टर साहब, के हुने देख्नुहुन्छ यो अभियान? अब फेरि यतातिर राप्रपा अतालिएको छ, बैठकका बैठक राखेका राखेकै छन्,
अब राप्रपाको कुरा छोड्नुहोस्, अब त्यो पञ्चको कुरा छोड्नुहोस्, देशभक्त हो, देशभक्त हुन् दुर्गा प्रसाईं, त्यसैले उनलाई हामी सपोर्ट दिइरहेछौँ।
उनको कुरा गरौँ न, उनको अभियानको कुरा गरौँ।
त्यही त दुर्गा प्रसाईं के भन्छ, दुर्गा प्रसाईको अभियान दसैँभन्दा अगाडि नचलाउनुहोस्, दसैँभरि पर्व मनाउनु दिनुहोस् मान्छेलाई खुसियाली, दुर्गाबाट शक्ति प्राप्त गर्नुहोस्, दुर्गाको रे आउँछ तपाईँलाई, अनि असली दुर्गा भएर तपाईँ निक्लिनुहोस् दसैँ पछाडि, आन्दोलनमा होमिनुहोस्, तपाईँको सफलता तपाईँको हातमा छ। तर सुनिल शर्मालाई पनि साथ लिएर हिँड्नु होला,
रथी र सारथी बनेर हिँड्नुपर्ने हो।
हो रथीभरि हिँड्नुहोस्, बालेनसँग टक गर्नु होला, ती तपाईँको धरान
कुलमान घिसिङ राजनीतिक रूपमा अगाडि बढ्न खोजिरहेछन्, उनीसँग सल्लाह गर्दा नि भयो।
उनीहरूसँग कुरा सबैतिर गरेर साझेदारी रूपमा अगाडि बढ्नुहोस्, तपाईँलाई सबैले साथ दिन्छन्। लघुवित्त पीडित, ब्याङ्क पीडित, मिटर ब्याज पीडित, सहकारी पीडितहरूले तपाईँलाई साथ दिएकै छन्, अरू जनताहरू पनि साथ दिएको छन्। म त के भन्छु भने उनी छुटेका छन्, हृदयेन्द्रले गएर उनलाई भेट्नुपर्छ, अथवा हृदयेन्द्रलाई भेट्न, हृदयेन्द्र र उहाँको दुईजनाको बिचमा भेट गराउने वातावरण क्रिएट गर्नुपर्छ।
जुन दरबार डाक्टर साहबले भनिहाल्नुभयो, अब छुचो मुख म पनि भनिहाल्छु, जुन दरबारले उनी यति महिनौसम्म थन्किएर बस्दाखेरि चुइक्क बोलेन, त्यही दरबारलाई स्थापित गरिदिनका लागि भनेर त्यत्रो अभियान चलाएका व्यक्ति त्यो दरबारमा गएर फेरि हजुरी गर्नुपर्ने दुर्गा प्रसाईले।
हो, यही भएर तपाईँलाई भन्छ, मैले त्यही भने दुर्गा प्रसाईलाई के भने तपाईँ, मैले के भने दुर्गा प्रसाईं मात्रै भने, मैले त राजा के अरे युवराज हृदयेन्द्रलाई भनेको छु, हिमाललाई भनेको छु, पारसको र ज्ञानेन्द्र राजाको साया तपाईँहरूलाई नपरोस् है, फेरि अप्ठ्यारो पर्छ फेरि, मैले भनिदिएको तपाईँलाई।
अस्ति पनि यही कुरा भन्दै हुनुहुन्थ्यो डाक्टर साहब।
त्यो भनेपछि बुझ्नु पऱ्यो नि त। अब तपाईँले जुन पारससँग उसँग भेट्नुभयो ठिक छ, तपाईँले आफ्नो काम गर्नुभयो, तर अब एकपल्ट तपाईँले हृदयेन्द्रसँग टेस्ट गरेर हेर्नुहोस्, कतै हृदयेन्द्रसँग केमिस्ट्री मिलिहाल्छ कि। सबैले सहयोग गर्नुपर्छ, हामीले पनि हिम्मत गर्नुपर्छ भने हृदयले त्यसै बोलेको छैन नि त। हृदयेन्द्रसँग त्यसै पृथ्वीनारायण शाहभन्दा पनि प्रतापी हुने योग छ भनेर मैले त्यसै भनेको छैन नि, गफै दिएको हो त मैले, केपी बाले जस्तो चुट्किला भने होइन, उनको चिनालाई आधार बनाएर भनेको। केपी बाले पो चुट्किला दिन्छ, कविताको शैलीमा बोल्छन्। हामी कविता, हामी एकाडेमिक मान्छेले प्रमाण दिएर, तर्क दिएर, उदाहरण दिएर भन्नुपर्छ के।
फेरि डाक्टर साहबले यो भन्दा के प्रधानमन्त्रीज्यूले मेरो पनि चिना हेर्नुहोस्, तपाईँले चिना हेर्ने नै हो भने भनेर भनिदिनुहुन्छ, जगमानजीलाई दिए जस्तो जवाफ हो।
मैले भने उनको मैले भनिदिएँ त होइन, उहाँको त मैले आफै भन्नु, उनकै बाउले भनेको इन्टरभ्यू किन चिनाएर बाउले भनिसक्यो, बाउले के कोक्रोमा सुताएको थियो छोरालाई सर्प आएर ठ्याक्कै टाउको माथि बसेर यसो गर्यो, ए बाप टोक्छ कि क्या छोरा, होइन होइन नगर्नु, यो त भाग्यमानी, सर्प आएर टाउकोमा बस्नु भनेको यो भाग्य ठुलो मान्छे हुन्छ, छोडिदिनुहोस् सर्प आफै जान्छ भनेपछि सर्प एकछिन आफै निक्लेर गयो अरे भनेर बाउले भनिसकेपछि मैले त्यही भएर प्रधानमन्त्री हुनु पाएका छन्। घरिघरि सिरपेचतिर पनि ताक्छन्, एकपल्ट गएर हेर्दै थिएँ, होइन, त्यो पावर घरिघरि संसद भङ्ग गरिसके गर्ने बानी छ नि त, त्यो पावर उनलाई पनि छ भने मैले त उसले भन्नै पर्छ, म आफै तपाईँसँग पनि पावर छ, तपाईँसँग अध्ययन छ, तर अरूलाई बोल्दाखेरि जेपिटी नभनिदिनुहोस् भन्ने मात्रै अनुरोध हो। किन्तु उहाँको ल 14 वर्ष जेल त बिना सिद्धमा हालेको छ नि उनलाई पञ्चहरूले। 14 वर्ष उनले मान्छे मारेको होइन, ढकाल बन्द हाने मारेकै होइन, उनी त्यहाँ छँदै थिएनन्। अनि उनलाई जेल हालेको त हामी त्यसलाई त राम्रो गऱ्यो भन्नै मिल्दैन, जो भन्छ त्यो मूर्ख हो। उसले चाहिँ त्यो उसलाई थुनेको राम्रो गर्छ, उसलाई थुन्नै हुँदैन थियो, जसले मारेको त्यसलाई थुन्नु पर्थ्यो। पञ्चरको पनि गल्ती छ नि त, यज्ञबहादुर क्याप्टन एकबहादुर त्यसै मान्छे लगेर मार्दैछन् हेर्नुहोस्। यी सबै कुराहरू हेर्दा के देखिन्छ भनेदेखि पञ्चहरू पनि दुधे धोका चोखा होइनन् के। पञ्चहरूको कर्तुत हेर्दा हेर्दा पञ्चायतकालमा 3 पल्ट थुना परेछ है, पञ्चायतकालमा 3 पल्ट थुना परेछ भन्नुहोस् त। अब तपाईँ पञ्चहरू ठिक हो त? के गर्दै हामी जुलुस लगाएको थियो विरुद्धमा, अरू केही गरेको होइन, विरोध गरेर थुनेको।
विरोध गरेकै भरमा थुनियो।
अब यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि पञ्चले राजा ल्याइदिन्छ भन्ने कल्पनै नगर्नुहोस्, ल्याउने भए जाने जाँदैन थियो। पञ्चहरू धेरै खराब भएर यो बौद्धल आयो। पञ्चकै पछि लागेर हिँड्नुभयो भने देशभक्तहरूले तपाईँ सपोर्ट गर्दैन, राजा राजपर
पञ्चको सङ्गत बिनाको अभियान प्रसाईले चलाउनु पर्ने।
चलाउनु पर्यो। प्रसाईले पनि पञ्चको सङ्ग बिना चलाउनु पर्यो, हृदयेन्द्र पनि पञ्चको साँठगाँठमा देखिनु भएन, अगाडि पछाडि देखिनु भएन। देशभक्त युवाहरू अगाडि पछाडि बस्नुहोस्।
देश विदेश देखेर आएका छन्, विकास देखेका छन्, निर्माण देखेका छन्, आधुनिकता देखेका छन्, र पनि उनको जुन शालीन शैली छ,
त्यो त पञ्चामृत मैले अस्ति भनिसकेँ तपाईँलाई त, उनले त पञ्चामृत नै त्यहाँनिर 5वटा अमृत छ उनको त्यो भ्लगमा तपाईँले हेर्नुभयो भने होइन, त्यो जुम्लाको बारेमा 3 पटक पुगिसक्यो जुम्ला म मान्छे, फेरि जाउँ जाउँ लाग्यो त्यो हेरेपछि 3 पल्ट रारा पुगिसकेको मान्छे म, 3 पल्ट रारा पुगिसकेँ, 4 पल्ट पनि जान सक्यो। एक दिन चाहिँ म अब गएन कति जानु हो भनेर नगएको मात्रै हो, नत्र एकपल्ट त्यहाँ पुगिसकेपछि जुम्ला मान्छे जान्छन्। तर म त 3 पटक भइसक्यो कति जाने भनेर नगएको मान्छे नै हो। त्यसै गरी के छ भने 3 पटक पुगिसक्दा पनि त्यति रमणीय कुराको मैले ख्यालै गरेको रहन्छ जति उनले 10 मिनटको भिडियो 11 मिनटको भिडियो भनिदिए हेर्नुहोस्। त्यसो भएपछि केही गुण छ हुने बिरुवाको चिल्लो पात भने जस्तै पृथ्वीनारायण शाह जस्तो राजयोग छ भन्ने, वीरेन्द्र जस्तो बौद्धिकता छ भन्ने, महेन्द्र जस्तो प्रकृति प्रेमी भन्ने, राष्ट्रवादीहरूसँग साँठगाँठ गर्ने भन्ने, यो तिनटाको मिश्रण तिनीसँग छ। र उनले जुन पर्यटनको लागि गरेको अमृत अथवा शिक्षाको त्यहाँको प्रगतिको गरेको, त्यहाँको फलफुलको लागि गरेको, हेर्नुहोस् है बोली वचन त्यो सबै कुराहरूलाई हेर्दा 5वटा अमृत उनले त्यहाँ वर्षाएका छन्। पञ्चामृत दिन सक्ने मान्छे महान हुन्। अर्को जङ्गबहादुर भन्दै थिएँ मैले, अब डोनाल्ड ट्रम्पको रोलमा आउनुहोस् भन्दैछु। डाक्टर विजय मिश्रले जङ्गबहादुरको भूमिकामा देखिरहनु भएको थियो हिजो आज राष्ट्रवाद र उद्यमीशीलतालाई सँगै लगेर हिँडेको डोनाल्ड ट्रम्पको नीतिमै हिँड्नुहोस् भनेर दुर्गा प्रसाईलाई सुझाव दिए भन्दाखेरि फरक परेन।
कतिपय मान्छेहरू खुसी भइरहेछन् यति बेला। अब रासोपाका पनि बिचरा रवि नपाएर प्रताडित छन्, रासोपाका कार्यकर्ता नेताहरू पनि। दुर्गा छुटे अब रवि पनि छुट्छन् भन्ने खालको एक खालको हल्ला पनि फैलिएको छ।
कहाँ चाहिँ मुद्दा चलेको थियो, त्यसको बारेमा कहाँ मुद्दा चल्छ
त्यही त नागरिकले बुझ्दैनन्,
अनि अब त्यो छुट नहुनेको उसले आफैले त त्यो मुद्दा हालेको थियो क्या, उसले मलाई मेरो धरोटी फिर्ता पाऊँ भनेर त्यहीँबाट उसको नेगेटिभ भयो क्या। नत्र हामीले संसद तपाईँसँग कुरा गर्ने उनलाई चाहिँ थुन्नु हुँदैन, उनीहरू बाहिर बसेर मुद्दा लड्नु दिनुपर्छ, संसदमा जानु दिनुपर्छ भनेर मैले भने होइन त, हामी पछि लाग्यो होइन। तर अब हाम्रो कुरा नसल्ला नमान्ने, ए मेरो फिर्ता आउँछ भने के अरे धरोटी फिर्ता गर्नुपर्छ भने कति महिना भइहाल्छ भने कुन चाहिँसँग जग्गा राखेको थाहा छैन त, त्यसले पनि फेरि कुन दिनदेखि मलाई झुक्काएर 5-6 महिना सब हुन्छ ठिक हुन्छ भने गृहमन्त्री भइसक्यो मान्छे होला भनेको त अब मेरो जग्गा फिर्ता नहुने भयो हजुर भनेर त्यहाँ अर्कोले मुद्दा हाल्ने बेला त्यस्तो कहानीहरू तपाईँले हेर्नुभयो भने धेरै छ।
धरोटी फिर्ता चाहियो भनेर
अहिले त एउटा त के खड्का भन्ने श्वेता खड्का के भन्ने एउटा नाउँ ठ्याक्कै मलाई याद भएन, भवनहरू बनाइदिएको
नमुना बस्ती बनाउने श्वेता खड्का नै हुन्।
हो के गरेको त 4-4 लाख के अरे ब्याज राख के अरे ऋण थुपारिदिएर अनि मैले बनाएँ भने गफ दिएर ठ्याक्कै धुर्मु सुन्तली जस्तो धुर्मु सुन्तली त विदेशबाट पैसा मान्छेलाई बेगु बनाएर ल्याएर यत्रो बनायो म किन सक्दैन गरिन्, त्यहाँबाट विदेशी पैसा दिइहाल्छ नि, यो पैसा खर्च
श्रीकृष्णको नाम बेचिन्, श्रीकृष्ण श्रेष्ठको नाम बेचिन् नि नायक।
उता के के गरेँ के के गरेँ भरे के भने माछा माछा भ्याएको त हो। विदेशमा त अब कोरोना भएपछि मान्छे दिन छोडे, त्यही भएर हरिबिजोग भयो म के अरे धुर्मु सुन्तलीको। अब त्यो भइसकेपछि के देखिन्छ भने विदेशबाट पैसा तान्ने भने हामीले कति विरोध यसरी नताने भावुक भनेर। मलाई एकपल्ट कसले चाहिँ विदेशबाट फोन गरेर वाट्सएपमा फोन नम्बर मागेर तपाईँको त्यो किताब छाप्न हामी 10 लाख रुपियाँ दिन्छौँ, तपाईँ क्युआर कोड पठाइदिनु भनेर भने एउटा मान्छेले। धुर्मु सुन्तली भए त पठाउँदै होला, अब श्वेता भए पठाउँदै। मैले के भने तपाईँको घर कहाँ हो भने चितवनमा भनेर।
तपाईँ त्यो 10 लाख पहिले बुवा आमालाई पठाउनुहोस् भने मैले के, म ध्रुव सुन्दर जस्तो भावुक बनाएर पैसा तान्ने मान्छे होइन है, फेरि
मलाई किताब छाप्नु छ भनेर त परिवारको बिचल्ली बनाएर मलाई पैसा लिनु छैन।
पैसा छैन, तपाईँ त्यो पैसा पहिले घरमा पठाउनु, कति खुसी भयो त्यो मान्छे हेर्नु त।
उदारता भनेको यो हो भन्ने हो नि त उसलाई पनि।
होइन, त्यो त हामी भावुक चटकेहरूले बाटोमा चटक देखाएर पैसा झार्न लाउँछ नि त्यो मान्छेलाई, त्यस्तै चटकीहरू हुन् क्या यी पैसा विदेशीसँग पैसा मागेर उ गर्नेहरू।
जो व्यक्तिले सहयोग गर्छु भनेको छ उसैले अर्को बाटो देखाइदियो।
अलिक उसले पनि गरेको थियो, ज्ञानेन्द्र साईले पनि गरेको थियो, रवि लामिछाने,
रासोपाको अहिले नै प्रश्न छ नि, हस्ताक्षर अभियानमा उनीहरू सकेको सहयोग गर्नुहोस् भनेर पैसा उठाएका छन्।
रविन्द्र मिश्रले गरेको थियो। अब त्यस्ता मान्छेहरूलाई चाहिँ हामी साथ दिन सक्दैनौँ।
ठिक छ डाक्टर साहब, नेपाली राजनीतिमा फर्क्यौँ। कुलिङ अफ पिरियड सेलाएको थियो, प्रतिवेदन पनि आयो, प्रतिवेदनले अब अन्त्यमा गएर रामहरि खतिवडालाई जानु,
ठिकै छ, त्यो दुइटा उहाँ के भन्छ अब त्यो प्रतिवेदनले गरेको म पत्याउँदिनँ, किनभनेदेखि रामहरि खतिवडाले साइन गरेको नैतिक दबाब उनलाई छ, तर त्यहाँ जसले लेख टाइप गर्ने हो अथवा त्यस रामहरि खतिवडाभन्दा अगाडि ल्याउँदा जसले त्यहाँ साइन गर्नु बिचमा कोही सचिव छन्, त्यो दुइटाको बिचको मिलोमतो हो कि रामहरिको पनि मिलोमतो हो, त्यो चाहिँ अब किन नैतिकताको आधारमा
या रामहरिले कसैको निर्देशनमा गरे कि उनी स्वयंले गरेको भएको खण्डमा पनि
त्यही त त्यो त सचिवले भन्नु पऱ्यो नि, भएन मलाई उहाँलाई लेख्न लाग्यो भनेर भनेको छ सचिवले।
छैन।
अनि सचिवबाट माथि नआएपछि उसमा त आउँदैन, अनि उनीहरूले त्यो लुकाएर थपिदिएको पनि हुन सक्छन्। अब सचिवले लुकाएर थपेको हो अथवा रामहरि मिलको पनि मिलोमतो त्यसमा छ भन्ने कुरा त हामीले उनीहरूले बयान नदिएपछि थाहा हुँदैन। त्यसैले मैले के भन्छ भने यो यत्रो खर्च गर्नुभन्दा जम्मा 3जनालाई, धेरैलाई पनि होइन, पोलिग्राफ टेस्ट गर्नुहोस्, एउटा टाइप गर्नेलाई
अर्को सभापति रामहरिलाई
होइन, अर्को त्यो सचिव जसले चाहिँ त्यहाँ फरवर्ड गरेर त ल्याउँछ, त्यहाँ यसो सच्याउन लाउँछ, अनि त्यसपछि त्यो रामहरिलाई तिनवटालाई पोलिग्राफ टेस्ट गर्नुहोस्, दुधको दुध पानी पानी 5 मिनटमा आउँछ।
सभामुखको कार्यालयमा पठाउने,
यत्रो हल्ला गरेर हामी बहस गर्नै पर्दैन,
हल्ला गरेर यो रडाको मचाउनु पर्ने कारण कुनै पनि छैन।
मन पर्दैन हो। त्यो अहिले प्रविधिको प्रयोग नेपालमा गरिँदैन, त्यो नै विडम्बना छ। म त भन्छु टुडी खेलमा राख्नुहोस् नेताहरूलाई जसमाथि आरोप लगाउनुहुन्छ, चाहे त्यो केपी बा नै किन नहोस्, तयार हुनुहोस्, केपी बा तयार छन् होला जस्तो लाग्छ मलाई, भ्रष्टाचार गरेको छैन भन्छन्, तयार त भइहाल्छन्। अनि यो गिरिबन्धुमा यस्तो भएको हो कि होइन, के हो तपाईँको देशमा भनेर सोध्नुहोस्, पोलिग्राफ टेस्ट लाएर त्यसले त्यो त्यहाँनिर भनिहाल्छ होइन, झ्याप्पसँग के हो पर्दै पर्दैन।
यो झगडा गर्न किचालो गर्न पर्दै परेन।
अनिखेर अझ एकजनाले अस्ति के भन्छ भने न्यायालयमा धेरै खर्च भयो, अब यसो गरौँ न, रोबोटको एउटा बनाउ, त्यो पोलिग्राफ टेस्ट युज गर्ने खालको रोबोट बनाउन सकिन्छ अरे। अनि त्यो रोबोटले सोध्छ क्वेसन, गलत एन्सर दिने बित्तिकै त्यसले गालामा अटोमेटिक हान्ने खालको बनाऊ अरे क्या, त्यो चाहिँ सही उत्तर दियो भने त्यो त खुसी भएको बनाऊ होइन, हरियो भएको होइन, हरियो भएको बनाऊ, त्यो खुसी भएको बनाऊ। र गलत उत्तर दिने बित्तिकै त्यो आफै रोबोट रातो भएर रिस उठेर झ्याममा गालामा चड्काउन लाउनु थाल्यो भने त, अनि त्यो लाइभ गरिदिनु थाल्यो भने त सत्य कुरा आउनु थाल्छ नि त। तर हामीले अब त्यस्तो रोबोट र हामी सिल्लीपनामा धेरै गयौँ क्या, मान्छेलाई बेकुफ बनाएर यता बनाएर उता गरेर जनतालाई कति ठग्ने। त्यसैले अब प्रविधिको प्रयोग गऱ्यौँ, अमेरिकामा प्रविधिको प्रयोग हुन्छ, जापानमा हुन्छ, चाइनामा हुन्छ बयान लिने क्रममा। हाम्रो नेपालमा कहिलेदेखि प्रयोग गर्ने प्रविधिको? कानुनमै लेख्नु पऱ्यो, त्यो विधेयकमै पास गर्नु पऱ्यो, यस्तो यस्तो खालको मुद्दाहरूमा पोलिग्राफ टेस्ट गर्न पाइने भनेर बनाउनु पऱ्यो। यहाँ के गरौँ, ल्यार्का लामालाई त्यो कहाँ एउटा पेस्टलको एउटा के अरे गोली भेटियो अरे उसमा लकरमा, अनि तपाईँले बयान दिनु पऱ्यो पोलिग्राफ टेस्ट लगायो भन्दा म गर्दिनँ भने उसले पाउँदो रहेछ फेरि मानव अधिकार भनेर उसले त्यसमा बयान दिन चाहेन भने नगरे पनि हुने भने नेपालको नियम रहेछ, उसले दिएन जिते। म के भन्छु भने त्यति बारे हो, तर पोलिग्राफ टेस्ट गर्न पाउनुपर्छ भने कानुनी बनाइदिँदा भइगयो नि।
उसको व्यक्तिगत अधिकार, मानव अधिकार,
कानुन बनाउनु सांसदहरू, यो 20 जना सांसद कहाँ गए राष्ट्रिय स्वतन्त्र पार्टीका? अथवा अहिले त्यसले रामहरि खतिवडाले गलत गरेको भन्ने त्यहाँ चिच्याउनेहरू के भने, तिनीहरूले संशोधित प्रस्ताव लानुहोस्, बयान दिने क्रममा पोलिग्राफ टेस्ट गर्न अनिवार्य भनेर लगाइदिनुहोस् लु जा। अनि हेर्नुहोस् त भ्रष्टाचारीहरू कहाँदेखि कहाँ पुग्छन्, भिजेको हुन्छ नि, हरिभिजेको हुन्छ नि तिनीहरूको, तर त्यो गर्दैनन्। अनि हामी चाहिँ त्यसमा बहस गरेर बिनासित बरु एउटा केही आर्टिकल लेख्यो भने यसो एक कप चिया खाने पैसा त आउँछ, तिनीहरू गफ गरेर केही काम छैन, दिमाग मात्रै सैतानी हुन्छ
नेताहरू आफ्नो धुनमा चलिरहन्छन्, हामी यो भएर यो भएन भनेको भर मात्रै हो।
हो भनेको मात्रै हुन्छ। उनीहरू चलिरहेको कहाँ टेर्छन् तिनीहरू? त्यो पोलिग्राफ टेस्टले गर्ने नियम बनायो भने अनि बरु टेर्छन् त। उनीहरूले के चाहिँ न्यायाधीश मैले किनेकै छु, किन्न सकिहाल्छु भन्छ, एउटा के घुस हामी खान्छौँ खुवाउँछौँ भन्थ्यो नि एउटा शम्भु थापाले, त्यति भनेको त्यसलाई कारवाही त भएन नि त। अब अर्को नेता भन्छ को जोसुको पनि जतिखेर पनि जेल पर्न सक्छ अरे भन्छन्, जोसुको पनि जतिखेर पनि जेल पर्न सक्छन्, सम्भव कुरा हो त्यो।
पढिरहेको एउटा विद्यार्थीलाई पनि जेल हालिदिने, त्यसो भए जन्मिने बित्तिकै बच्चालाई जेलमा हालिदिने जोसुकै भने त्यो पनि हो नि त। कानुन त्यही त कसो भयो त?
जसलाई मन लाग्यो त्यसलाई हाल्न सकिन्छ भने जस्तो हो।
त्यही त बोले टुङ्गै छैन। प्रधानमन्त्रीले बोलेको कुरा प्रधानमन्त्री के अरे हामी के भन्छ सम्माननीय भन्ने खालको हैसियत बिनाको बोली क्या त्यो कविताको शैलीमा जेपिटी बोल्न थाले। अनि त्यसो नगर्नुहोस् न केपी बा, अलिकति बोली त सुधार्नुहोस्।
यति बेला प्रधानमन्त्री केपी ओली र शेरबहादुर देउवा दुवै मन्त्री परिषद हेरफेर गर्नलाई लगभग सहमत भएको हो कि जस्तो सङ्केतहरू देखिन्छ। अहिले तत्कालीन अवस्थामा मन्त्री परिषद हेरफेर भयो भने के हुन्छ डाक्टर?
मन्त्री फेरेर के सुन्नुहोस्, मन्त्री फेरेर शेखर कोइरालालाई उप प्रधानमन्त्री तर परराष्ट्र मन्त्री अथवा उपप्रधानमन्त्री तर गृहमन्त्री बनायो भने एउटा के रौनक आउला, अथवा गगन थापालाई
कहाँ उनी त प्रधानमन्त्री बन्न हिँडेको, शेखर त प्रधानमन्त्री बन्न हिँडेको।
भन्न हिँडेको त बन्न दिने कहिले? अब अहिले कसरी हुन्छ त? कोरम पुरा छैनन्, सेनासँग मिल्नु पऱ्यो, भारतले के अरे चाइनाले यहाँ कु गराउनु पऱ्यो, सेना पठाउनु पऱ्यो, एउटा नागरिक समाज मान्छे खोज्नु पऱ्यो नि उसलाई चाहिँ प्रधानमन्त्री बनाउन सक्छन् कि धारा क्षेत्रको 5 अञ्चल जानु पऱ्यो। अहिले बाँकी छ, अहिले हल्ला गरिदिन्छन्, हौसिन्छन्, जान्छन्, फेरि थच्चिन्छन्, मच्ची मच्ची थच्चियो।
सरकार पनि आलोचित धेरै भयो नि त, मन्त्रीहरू अब पटक पटक विवादित भइरहन्छन्,
सरकार आलोचना कसले आलोचना? तपाईँ हामीले आलोचना सरकार गरेको छैन। कुन चाहिँ सरकारको आलोचना भएको छ भने त तपाईँले अहिलेसम्म कुन सरकारको आलोचना भएन?
तैपनि मन्त्रीहरू नै भ्रष्टाचारका मुद्दाहरूमा काण्डहरूमा फस्दै फस्दै गइसकेपछि त
कुन चाहिँ मन्त्री, कुन चाहिँ सुन्न, कुन चाहिँ मन्त्री चाहिँ भ्रष्टाचारमा मुछिएको छैन नेपालमा अहिलेसम्म देखाउनु एउटा, ल एउटा कुनै मन्त्री मलाई एक महिना टाइम दिनु, म प्रमाणित गरिदिन्छु यो मन्त्री हुँदा यसले यहाँ चाहिँ खाएकै हो भनिदिन्छु।
ए भनेको अहिले मैले कुनै नाम भने त्यो डाक्टर साहबलाई एक महिना समय दिएँ भने उसको बारेमा अध्ययन गरेर यी यसले यहाँ खाएको विवाद छ भनेर भनिदिनुहुन्छ।
ल्याइछ सबै मन्त्रीको कुनै न कुनै ठाउँमा एउटा न एउटा खोजिदिइहाल्छ। चोखो कोही छैन क्या। त्यही भएर मन्त्रीलाई गाली गर्नु, सरकारलाई गाली। योभन्दा अगाडि सरकारले के देउबाको राम्रो थियो, गिर्जाको राम्रो थियो, बिपीको राम्रो थियो, कसको चाहिँ राम्रो खोज्ने? अब भीमसेन थापादेखि सुरु गरौँ लु त।
को को विवादित बनेनन्?
त्यही त को बनायो, सबै बनाएछन्। अनि त्यो पदै त्यस्तो हो, पद खाने रमाउने, लुटपाट गर्ने, तरबारले काटेर आयो भने उसले कसले भने?
प्रधानमन्त्री स्वयंले।
अनि ती प्रधानमन्त्रीलाई भन्नु त, लिगली कोटमा तरबारले काटेर आयो भन्ने मान्छेले मदन भण्डारीलाई खोलामा बगाएर कसले ल्यायो, को चाहिँ ठुलो पद पायो?
मदन भण्डारीलाई के के भनेनन्? सहकारी ठग भन्ने आरोप लाग्यो मदन भण्डारीमाथि भनेर त्यही उठाए,
त्यो त छोड्नुहोस् न, मैले भन्ने खोजेको मदन भण्डारीलाई खोलामा बगाउनेहरूको आशीर्वादले म प्रधानमन्त्री भएको छु। माधव कुमार नेपाललाई भन्नुहोस् त एकपल्ट, जसले उसलाई मदन भण्डारीलाई खोलामा बगायो त्यसको विरुद्धमा कुरा नगरिकन तपाईँहरू प्रधानमन्त्री हुनुभएको छ। अनि तपाईँले पृथ्वीनारायण शाहले के अरे दरबेश शाहले त्यहाँ काट्यो भने तपाईँहरू चम्किनु पाउनुहुन्छ? पाउनुहुन्न नि। त्यही थियो। बेलायतले सूर्य राज्य सूर्य अस्ताउनुसम्म अस्ताउँदैन थियो, जहिले पनि सूर्य होइन, त्यत्रो गरेको थियो। बेलायतले त्यो गरेर क्रूर चाहिँ बिर्सिनु भयो। अनि उसले के भन्छन्, नेपालको राजाको मात्रै कुरा, बाहिरको राजाको कुरा गरेर डराउँछन् नि त। त्यो सञ्चार मन्त्री थियो नि गोकुल बास्कोटा, सूर्यमानी बनाइदिएलाई अमेरिकाले भन्थ्यो नि, त्यो डर त उसलाई पनि रहेछ। अमेरिकाको विद्रोहमा हतियार चलेन,
चल्यो,
तपाईँहरूको झापाकाण्ड तपाईँले नगरे पनि तपाईँको मान्छेले त गरे त। अनि आफ्नो पार्टीले झापाकाण्ड गरेको चाहिँ राम्रो, राजाले लिगलीकोटमा कुदेर गएर राजा भयो त्यो चाहिँ नराम्रो। वाहियात कुरा अनि कविताको शैलीमा बोलेर हुन्छ मान्छेले। राजाले घोषणा गर संविधान 2047 सालको संविधानमा धारा 127 प्रयोग गर्न राजालाई दिने भनेको थियो। संविधानमै नभएको राजा आयो भन्छन्, अनि त्यो धारा 127 प्रयोग गर्न किन दिएको त त्यो ज्ञानेन्द्रलाई? त्यतिखेर तपाईँले खोइ बोल्नुभयो, यो किन राजै होइन, यो किन दिने त्यसलाई 127 भन्नु पर्थ्यो नि त, बोलेको अहिले सुनिएन। अहिले प्रधानमन्त्रीको पदमा छु भन्दैमा जेपिटी बोल्न पाइन्छ? भन्नुहोस् एउटा कुरो।
तर बोलेका छन्। अब नबोलुन् पनि कसरी?
अब बोले त त्यसको बहस सुन्न, त्यसको बहस गरेर हामीले समय खेला फार्ने बेकारमा काम छैन, ताता घाममा बस्छ।
अरू सबै आफ्नै घर झगडामा व्यस्त छन्, प्रधानमन्त्रीले जे भन्दा नि भयो नि।
त्यसैले प्रधानमन्त्रीको अब बोलीको भ्यालु रहेन, किन उसले बोल्दाखेरि जेपिटी बोल्न थाले। त्यसको बहस गरेर हामीलाई लाज के हुन्छ भने विदेशीहरूले नेपालको प्रधानमन्त्री जे पाए त्यही बोल्दो रहेछन् भनेर भनिदिँदाखेरि हाम्रो इमेज चाहिँ खस्किने भयो, त्यसमा चाहिँ हामीलाई लाज हो। अरू त के नि, यहाँ त के छ नि, काहीँ नभएको मान्छे त्यहाँ ठुलो पदमा पुग्छ भन्ने छ नि त। यहाँ त
लाजकै कुरा गर्ने हो भने त डाक्टर साहब अहिलेको माओवादीभित्रको किचलो छ नि, त्यो देखे भने माओले के भन्लान् मेरो नाम जोडेर बसेका यिनीहरू भन्ने पनि हो कि।
सक्कली कम्युनिस्ट होइन भने नेपालको त सी जिनपिङले भनिदिइसक्यो त।
कतिपयले त सक्कली कम्युनिस्ट जनार्दन रहेछन् बरु प्रचण्ड भन्दा त भन्न सुरु गरिसक्यो।
मैले त कम्युनिस्टको माओवादीको कम्युनिस्ट भन्दा नि माओवादीको साख बचाएकै जनार्दन शर्माले रहेछ, किन जनार्दन शर्माको एरियामा म गएको छु, उनले त्यहाँ
र उनको डाटा अहिलेसम्मको निर्वाचनको डाटा हेर्ने हो भने निरन्तर चुनाव जित्ने पनि उनी नै हुन्, अनि हरेक पटक मत बढाएर जित्ने पनि उनी नै हुन्।
हो होइन त्यहाँ एकदमै
माओवादीको हेर्ने
होइन, उसले सबैलाई राम्रो व्यवहार गर्छ। उसको ठाउँमा म गएँ हेरेँ, मलाई किन इन्ट्रेस्ट लाग्यो भनेदेखि देशभरि माओवादीको विरोध भइरहँदा एकपल्ट प्रचण्ड त्यहाँ गएको बेला ठुलो आमसभा गरेँ नि, डाँडाभरि मान्छे थियो के, ओहो यसो हेरेँ माओवादी त अहिले पनि रहेछ है, बिउ जोगाएर राखेको छन् जनार्दनले भने मैले भनिदिएँ। माओवादीभित्र झट्ट माओवाद भन्ने यसो सम्झेँ भने मैले कि माओवादीलाई पनि सम्झिन्छु कि यार त्यो जनार्दन,
जनयुद्धको झल्को दिने प्रचण्डको आमसभा भनेर त्यति बेला समाचारै बनेका हुन् रुकुममा।
त्यही त। अनि मैले भने नि त त्यतिखेर तपाईँ समाचार बन्यो। अब अहिले त मैले माओवाद भन्यो भने त्यति त माओवादलाई सम्झिन्छु, प्रचण्ड सम्झिन्छु, प्रचण्ड त खाओवाद सुनवादलाई समर्थन गर्थे, संसदीय व्यवस्था 700 डुप्लिकेट मारे। माओवाद भन्ने बित्तिकै मैले कि माओवादलाई सम्झिन्छु कि विप्लवलाई सम्झिन्छु कि मोहन वैद्यलाई सम्झिन्छु कि यही जनार्दन सरलाई सम्झिन्छु।
माओवादीमा समाहित हुन तयार भएका माओवादीले त निर्णय पनि गरेको छ विप्लवलाई अब पार्टीमा समाहित गर्ने भनेर, लिएर आउने भनेर। विप्लवमा पनि देखिन्छ माओको अलिकति गुण सुधार्न विप्लवले माओवादी सुधार्न सक्छन् भन्ने प्रश्न निक्लियो।
होइन, त्यो माओवाद पार्टीमा जाँदैन। त्यो सुन्नु, अहिलेको सुन्नुहोस्, अहिलेको माओवादी पार्टीको नेतृत्व प्रो इन्डियन हो प्रचण्डजी, उनी प्रो इन्डियन कहिले पनि हुँदैनन् विप्लव
डाक्टर साहबले अस्ति भनेको सङ्केत अनुसार जनार्दन पनि प्रो चाइनिज हो।
हो। अब यो त्यो कुरा बुझिहाल्नु यहाँनिर। अनि माधव कुमार नेपाल मिल्ने भन्दा कसँग मिल्ने सोधे, भारतले तुम दोनों मिल जाओ भनेर माधव कुमार नेपाललाई प्रचण्डलाई भन्छ, कराउँछ, ऊ त अर्को ग्रुप बनाउनु आँट्यो भने त्यसो भएपछि हामी मिल
झलनाथलाई तुम इधर नै इधर उधर भनेर फेरि चाइनाले भनिदियो होला।
हो भनिदियो सक्यो। त्यही भएर त मैले भने हामीले विश्लेषण गरेर भने के चाइनिज र भारतको मुडमा के पर्छ, अमेरिकाको मुडमा के गर्छ। हो, एउटा कुरा चाहिँ नयाँ हुनसक्छ, त्यो भनेको कुनै दिन भारत र चिनको एउटा 2+1 को रणनीति भन्ने छ कि नेपालको लागि। अमेरिकालाई एसियाबाट कमजोर बनाउनको लागि उनीहरूले चिन र भारत मिल्न सक्छ, कुनै बिन्दुमा मिल्न सक्छन्। त्यतिखेर चाहिँ नेपालको पोलिटिक्सको सिनेरियो फेर्न सकिन्छ। तर अहिले त हेर्दाखेरि त टक्क को प्रो इन्डियन हो, को प्रो चाइनिज हो, को प्रो अमेरिकन हो बुझिसकेपछि तिनीहरूको कहाँ कहाँ कुरा हुन्छ भन्ने कुरा आइहाल्छ। अनि यस्तो अवस्था हामीले बेकारमा यिनीहरूले बोलेको कुरा पछि लागेर हुन्छ।
त्यसो भए डाक्टर साहब अन्त्यमा यो पनि बताइदिनु नि त, दुर्गा प्रसाईले जसरी छुटिसके पश्चात म गल्या छैन, मेरो अभियान कन्टिन्यू रहन्छ भनेर भनेपछि एउटा प्रभाव त हिजो पनि राज्य सत्ता भर्सेस दुर्गा प्रसाईं त भएकै हो, अब भोलि पनि त्यो हुने अवस्था नआउला भन्न सकिन्न। यसले राजनीतिक समीकरणमा पनि प्रभाव पार्ला, शासन सत्ता राजनीतिक दलहरूमा पनि प्रभाव पार्ला, अब हामी गणतन्त्रका हिमायती हौँ भनेकाहरूलाई पनि प्रभाव पार्ला। भविष्यमा चाहिँ कस्तो खालको राजनीतिक उथलपुथल र प्रभाव पर्ने देख्नुहुन्छ यो अभियान र अहिलेको राजनीतिक चरित्र?
होइन, यसमा के छ भने नि राजनीतिक स्वार्थमा विभिन्न मान्छेले विभिन्न घुसाएका हुन्छन्। दुर्गा प्रसाईको नजिक कोही मान्छे यस्ता होलान् जो सिआइडी छन् अथवा अर्कोले भनेको उसलाई उ गर्ने, मती खराब बनाउने, के गर्ने के गर्ने, त्यसलाई उहाँले पहिचान गर्नु पऱ्यो पहिले, होइन? को cross check, double triple cross check गर्नु पऱ्यो मान्छेहरूलाई, अनि फिल्टर गरेर मान्छे हाल्नु पऱ्यो। किन देशभक्ति धेरै मान्छेहरू छन् जो तपाईँले नबोलाएसम्म आउँदैन पनि, त्यस्ता मान्छेहरू पनि छन् कति, होइन? त्यस्ता मान्छेहरू चिने त्यस्ता मान्छेसँग खोजेर रोटी अभियान के चपाती अभियान भन्ने थियो क्या तपाईँलाई बताउँछु उहाँ इन्डियामा चपाती अभियान भनेको रोटी देऊ प्रचार गर्न जाने, रोटी अनि सबैलाई खाना रोटीमा रोटी तरकारी दिनु पर्थ्यो, अथवा नुन खोर्सानी प्याज काटेर दिए पनि भयो, खानेको नि यो घरले खुवाउँछ आज त्यो गर्नु। तर उनीहरू चाहिँ अभियान चलाइरहेको त्यो चाहिँ अङ्ग्रेजको विरुद्धमा चपाती अभियान थियो क्या। खाने उनीहरूको चपाती खाने, त्यही रोटी जे दिन्छ रोटी
जसले त्यो चपाती खुवाउँछ त्यो चाहिँ ऐक्यबद्धता जनाएको भन्ने पनि बुझियो।
बुझ्यो। अनि चपाती खाँदै हिँड्यो नेता, ठुल्ठुलो नेताहरू यसरी, तपाईँ त्यो चपाती अभियान चलाउनुहोस्, रोटी अभियान चलाउनुहोस्, हिँड्नुहोस्। अनि त्यसले गर्दा के छ भने को मान्छे के भने बुझ्न सकिन्छ क्या। समाज अझै बुझ्न बाँकी छ। दुर्गा प्रसाईले आफूभित्र भएको रिङका कुन कुन स्वार्थका कता कताका लबी मान्छे आएको एउटा होसियार हुनुहोस् र बोलीमा चाहिँ लगाम लगाउनुहोस्। तेरो बाउको टाउको नभनेर हजुरको बुवाको शिर भन्दा पनि नेपाली अब बुझ्छन्।
अझै पनि
हाम्रो हृदयेन्द्रले तेरो बाउको टाउको भनेनन्, हजुरको बुवाको शिरै भने। अहिले कति हाई हाई भएको छन् छ नि। हो, त्यो सिको दुर्गा प्रसाईबाट पनि होस् र भविष्यको जङ्गबहादुर अथवा अन्तर्राष्ट्रिय रूपमा चिनिनेलाई भविष्यको ट्रम्प नीतिलाई नेपालमा अवलम्बन गरेका दुर्गा प्रसाईं र सुनिल शर्मा भनेर हामीले ल्याउन सकौँ। किन मैले तपाईँलाई अस्ति भन्दै थिएँ, दुईटा राम लक्ष्मणलाई एकपल्ट सबुरीले बहेर खुवाएको थियो नि, त्यो घटनामा छ नि। यसपालि यहाँनिर जुम्लामा एउटा उसले आफैले बनाएको त्यो केक खुवायो उसले, होइन, त्यो सम्झना गरेँ मैले त्यो। त्यस्तै गरेर यहाँ के थियो भने राम लक्ष्मणको रोलमा आओ दुर्गा प्रसाईं र सुनिल शर्मा भन्ने मेरो अनुरोध हो। हेर अब हाम्रो कुरा कतिको सुन्छन्, तपाईँलाई मैले भनिदिएको थिएँ, तर अदालतले त सुनेछ, दसैँभन्दा अगाडि छोडिदिनुहोस्।
नातिलाई टिको लगाउनु दिनुहोस् दसैँमा, दुर्गा पूजा गरेर दुर्गाको मूर्ति चढाउनु दिनुहोस्। त्यति त गर्नुपर्छ भनेको, त्यति त पुरा भयो, अब हुने भयो। कसैले बाटोमा छेकबार लाउनु खोज्दैछन्, पक्राउ गर्न खोजेको छ भने सुनिन्छ होइन, फेरि अर्को के मुद्दा लगाएर तिनीहरूलाई पनि खबरदार राष्ट्रिय पर्व मनाउनु देऊ, एउटै मुद्दा
बारम्बार एउटा मान्छेलाई थुनेर प्रताडित गर्न पाइँदैन भन्ने हो,
पाइँदैन, गर्नै हुँदैन त्यो। राष्ट्रिय पर्व मनाउनु देऊ, त्यसपछि कुस्ती खेल्न जसरी खेल्छ तयार छन्,
त्यसपछि खेल्नु होला।
खेलौँ ल।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।